Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। धनी हुने इच्छा कसलाई हुँदैन र? धनको आवश्यकता सबैलाई पर्छ। आर्थिक सम्पन्नता, वैभवता, लक्ष्मीको कृपा, लक्ष्मीको आशीर्वाद हामी सधैँ खोजि नै रहेका हुन्छौँ। जागिरको माध्यमबाट होस्, चाहे व्यवसायको माध्यमबाट होस् अथवा कुनै चिजबाट होस्, आर्थिक रूपमा सबल बन्नको लागि हामीलाई ऋण नलागोस्, धन सम्पत्ति प्रशस्त आओस्, वैभवता आओस् भन्ने कुरा हामी सबैलाई त्यो कुराको महसुस हुन्छ। त्यस्तो कुन राशि र कुन कुण्डली हो धनी हुनको लागि र संसारभरिका व्यक्तिहरूमध्ये फोर्ब्स पत्रिकाले निकाल्ने धनीको सूचीमा परेका पहिलो व्यक्तित्व बिल गेट्स। उहाँको जन्म कुण्डलीसँगै यहाँहरूको कुन राशिसँग उहाँको राशि मिल्छ र कुण्डलीमा कस्तो कस्तो राजयोग छ र त्यस्तो राजयोगहरू तपाईँको जन्म कुण्डलीमा तपाईँले कसरी केलाउन सक्नुहुन्छ, यसका बारेमा छोटोमा सटिकमा केही कुरा तपाईँलाई आज भन्नेवाला छु। धनी हुनको लागि के उपाय तपाईँले गर्न सक्नुहुन्छ र कुण्डलीमा त्यस्तो कुन त्यस्तो चिज छ त तपाईँको धनयोग, वैभवता, लक्ष्मीयोग, तपाईँलाई आशीर्वाद, तपाईँको सकारात्मकता, तपाईँको कुन कुन चक्रहरू खुलेको छ खुलेको छैन र ज्योतिष शास्त्रले धनको लागि कुन कुन कुरालाई बढी फोकस गर्छ, धनभाव, एकादश भाव, सप्तम, पञ्चम, भाग्य, यी सबै चिजको सम्बन्ध चाहिँ हुनै पर्छ। र त्यस्तो जन्मकुण्डली हो धन सम्पत्तिको लागि कुन कुन योगको त्यहाँ प्रादुर्भाव भएको छ र तपाईँको जन्मकुण्डलीमा ती योगहरू छन् कि छैनन्, यस्ता विषयवस्तुसँग नजिक रहेर कुराकानी गर्नेछौँ। अब यो जन्मकुण्डलीको विश्लेषण हेर्नुहोस् त। संसारभरिका धनी व्यक्तित्व जसको धन कति छ, कति छ, अपार धन छ, बिल गेट्स। अन्य धनी व्यक्तिहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। अब हेर्नुहोस् उहाँको जन्मकुण्डली।
धनी हुनको लागि धेरैवटा राजयोगहरू हुन्छ, जस्तो लाखौँ करोडौँ राजयोग चाहिँ पराशर स्कुल अफ एस्ट्रोलोजीमा हुन्छ। जैमिनी राजयोगमा धेरैवटा राजयोगहरू हुँदैन। कति केपी सिस्टम छ, ज्योतिषका हरेक नियमहरू छन्, तर त्यो सबै नियमहरूलाई बाँधिएर केलाएर हेर्दाखेरि सबैभन्दा सजिलो चाहिँ पराशरबाट चाहिँ मानिस कसरी धनी हुन सक्छ पराशरको नियमअनुसार भन्ने कुरा हुन्छ। यसमा ठ्याक्कै राजयोगको कुरा छ। एउटा जन्मकुण्डली खास विशेष व्यक्तिको र सफल बिजनेसम्यानको जन्मकुण्डली लिएर आएका छौँ। त्यो जन्मकुण्डलीमा चाहिँ खास त्यस्तो के राजयोग छ जसले जीवनमा एकदमै उच्चतम सफलताहरू दिएको छ, त्यो चाहिँ यो भिडियोमा खास गरेर कुरा गर्नेछौँ।
जस्तो तपाईँहरूको जन्मकुण्डलीमा पनि यस्ता राजयोगहरू हुन सक्छन्। आज हामी खगेन्द्र गुरु र म दुवैजना भएर यहाँहरूलाई चन्द्रादि योग, त्यसै गरी मङ्गल र बुधको योग, शुक्र र शनिको योग, सूर्य र शुक्र, बृहस्पतिले बनाएका ती तमाम राजयोगहरू, बाह्रौँ केतु, छैटौँ राहुका बारेमा जानकारी दिन्छौँ। र त्यस्ता जन्मकुण्डलीहरू तपाईँको जन्मकुण्डलीमा हुनसक्छ। तपाईँ धनी बन्नलाई लायकको हुन सक्नुहुन्छ, किनकि तपाईँको जन्मकुण्डलीमा पनि चन्द्रमाबाट बनेको राजयोग, अनगिन्ती राजयोगहरू हुन सक्छन्, तपाईँले थाहा नपाई राख्नु भएको हुनसक्छ, होइन खगेन्द्र गुरु?
ठ्याक्कै यसमा चन्द्रमाको सबभन्दा पहिले चन्द्रादि राजयोगको बारेमा कुरा गर्छौँ र चन्द्रमा दशम स्थानमा बसेर यो बिल गेट्सको जन्मकुण्डलीमा चाहिँ कस्तो कस्तो किसिमको राजयोग बनाएको छ त। जस्तो चन्द्रादि योग हुनको लागि चाहिँ तपाईहरुले देखिसक्नुभयो यो एरो, जस्तो चन्द्रमाबाट बृहस्पति छैटौँ स्थानमा बसेको अवस्था छ अथवा चन्द्रमाबाट शुभ ग्रह छैटौँ स्थानमा बस्छ र चन्द्रमाबाट बुध सप्तम स्थानमा बसेको छ अथवा चन्द्रमाबाट शुभ ग्रह सप्तम स्थानमा बसेको अवस्था छ र चन्द्रमाबाट शुक्र ठ्याक्कै अष्टम स्थानमा बसेको अवस्था छ। यो ठ्याक्कै एरोले देखाएको अवस्था छ। चन्द्रमाबाट छैटौँ अवस्थामा शुभ ग्रह, सप्तममा शुभ ग्रह र अष्टममा शुभ ग्रह बस्यो भने चाहिँ चन्द्रादि नामको राजयोग हुन्छ। चन्द्रादि नामको राजयोग एउटा लक्ष्मी राजयोग हो, जसले चाहिँ एकदमै सफल धनाढ्य बनाउन सक्ने, सफल इन्भेस्टर बनाउन सक्ने, कुनै पनि क्षेत्रमा चाहिँ आफ्नो सङ्गठन एकदमै बलियो र ठुलो हुन सक्ने र देश विदेश होस् अथवा पुरै होल संसारभरि आफ्नो बिजनेसलाई चाहिँ फैलाउन सक्ने, त्यस्तो साङ्गठनिक पहुँच हुन सक्ने कुरा चाहिँ विशेष गरेर चन्द्रादि राजयोगमा पर्ने हुन्छ। यो चन्द्रादि राजयोग लक्ष्मी योगसँग जोडिन्छ, त्यसैले व्यक्तिहरू अरबपति हुने सबैभन्दा बढी चान्सेस रहन्छ। त्यो पनि डलरको हिसाबमा अरबपति बनाउनको लागि चन्द्रमाको चन्द्रादि योग सबभन्दा बढी महत्त्वपूर्ण देखिन्छ। यो चन्द्रमा सँगसँगै शनि र सूर्यको निजभङ्ग राजयोगको अवस्था छ र मङ्गल र बुधको योगको अवस्था पनि छ। जस्तो दुईवटा एरोमा देख्नु भएको छ, जस्तो मङ्गल र बुधको एक आपसमा सम्बन्ध भएको अवस्था, बुध लग्नेश भएको अवस्था र आय स्थानको मालिक चतुर्थ स्थानमा बसेर आय स्थानको मालिक र लग्न स्थानको मालिकले बनाएको राजयोग, त्यस्तै पञ्चम स्थानमा उच्च शनि र त्यसमा सूर्य निज भएर सूर्यको निज भङ्ग राजयोगले बनाएको राजयोग, जसले टेक्निकल जगतमा, कम्प्युटर सफ्टवेयरको जगतमा होस् या कुनै पनि टेक्निकल हिसाबमा होस्, शनि र सूर्यले अगाडि बढाएको देखिन्छ। र निज भङ्ग राजयोग छ जन्मकुण्डलीमा र शनिद्वारा निज भङ्ग राजयोग छ अथवा कुनै ग्रहहरूद्वारा निज भङ्ग राजयोग छ भने त्यो राजयोगहरूले कुनै पैसाको हिसाब किताब नगरिकन, कुनै प्लानिङ नगरिकन आकस्मिक धनाढ्य बनाउन सक्ने अथवा दैनिक लटरी लगाउन सक्ने सम्भावना राख्ने हुन्छ विशेष गरेर। यो सँगसँगै बाह्रौँ केतुको अवस्था छ। बाह्रौँ केतु एउटा आफ्नो जीवनलाई मुक्ति दिने, सफलतामा पुर्याउने, अत्यन्तै धेरै दान गर्ने, पुण्य गर्ने, अत्यन्तै विवेकी, सहयोग गर्ने, आफ्नो फाउन्डेसनहरू बनाएर चाहिँ धेरैलाई च्यारिटीहरू गर्न सक्ने, डोनेसन गर्न सक्ने, अत्यन्त खर्चालु र अत्यन्त दानी भएको अवस्था हुन्छ बाह्रौँ केतुले। यो पनि यहाँ एकदमै मजबुत अवस्थामा देखिन्छ। त्यो सँगसँगै चन्द्रमा र मङ्गलको समसप्तक दृष्टि छ। मङ्गलदेखि सप्तम स्थानमा चन्द्रमा, चन्द्रमादेखि सप्तम स्थानमा मङ्गल, एक आपसमा समसप्तक दृष्टिले एउटा ठुलो लक्ष्मी राजयोगको अवस्था निर्माण गरेको देखिन्छ। यो सँगसँगै छैटौँ राहु बसेको अवस्था छ। जस्तो छैटौँ राहु छ, छैटौँ राहुले चाहिँ एकदमै सफलताको लागि अथवा जीवनमा ठुल्ठुला सङ्घर्षहरूको बावजुद पनि सफलताको लागि इङ्कित गर्ने हुन्छ। अत्यन्त मेहनती व्यक्तित्व बनाउनको लागि राहुको महत्त्वपूर्ण भूमिका हुन्छ। यो सँगसँगै राहु मङ्गलको घरमा बसेको अवस्था छ र छैटौँ स्थान करियरसँग पनि जोडिन्छ। मङ्गल टेक्नोलोजिकल क्षेत्रसँग जोडिएको अवस्था हो। यो सँगसँगै राहु त्यसैमा हुनु भनेको एउटा चाहिँ कम्प्युटरसँग जोडिएर, टेक्निकलसँग जोडिएर, एउटा नयाँ किसिमको आधुनिकतासँग जोडिएर विश्वमा नयाँ तरिकाले कायापलट गर्न सक्ने सामर्थ्य चाहिँ राहुको भएको हुनाले यो राहुको पनि महत्त्वपूर्ण भूमिका देखिन्छ। तर एकदमै सङ्घर्षका बावजुद मात्रै सफलता दिन सक्ने हुन्छ छैटौँको राहुले विशेष गरेर। र जुन दिन सफलता दिन्छ त्यो एकदमै हाई लेभलको सफलता वा प्रतिस्पर्धी कोही नभएको अवस्थासम्म पुर्याउन सक्ने अवस्था पनि राहुले दिएको छ। राहुको अवस्था, शुक्रको अवस्था पनि अत्यन्त पोजिटिभ छ। शुक्र आफ्नै घरमा बसेको अवस्था देखिन्छ विशेष गरेर।
चर्चित व्यक्तित्व संसारकै धनी बिल गेट्सको जन्मकुण्डलीमा भएको त्यस्तो राजयोगको हामीले विश्लेषण गरिरहेका छौँ। उहाँको जन्मकुण्डलीमा खगेन्द्र गुरुले चन्द्रादि नामको राजयोगको बारेमा व्याख्या गर्नुभयो। त्यसै गरी जन्मकुण्डलीमा बृहस्पतिको दृष्टि पनि असाध्यै राम्रो छ उहाँको जन्मकुण्डलीमा, यो हामीले हेर्न सक्छौँ। बृहस्पति जन्मकुण्डलीमा सप्तम र दशम घरको अधिपति भएर तेस्रो सूर्यको घरमा सिंह राशिको बृहस्पति, त्यसमा पनि अत्यन्तै प्रभावशाली मानिन्छ। बृहस्पतिको पाँचौँ दृष्टि पर्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सप्तम भावमा। त्यो सप्तम भाव व्यापार, बिजनेस, श्रीमती यानि कि सप्तम भावलाई चाहिँ हामीले अत्यन्तै महत्त्वपूर्ण भावका रूपमा हेर्न सक्छौँ। त्यो भाव उहाँको जन्मकुण्डलीमा पनि अत्यन्तै राम्रो छ। सप्तम भावमा अथवा भावेश त्यही भावको मालिकले त्यही भावलाई देख्छ भने भावेशत्व हुन्छ, यानि कि भावको वृद्धि हुन्छ भन्ने अर्थमा सप्तम भावमा बृहस्पतिले देखेको कारणले गर्दा व्यापार बिजनेसको क्षेत्र र सप्तम स्थान भनेको पार्टनरसिपको क्षेत्र अथवा अरूको साथ र सपोर्टको लागि पनि यो जन्मकुण्डली उति नै प्रभावशाली रह्यो। त्यो भएको हिसाबले यो जन्मकुण्डलीको आज विश्लेषण गर्दैछौँ, यहाँहरूले बुझ्ने गरी, यहाँहरूले जान्ने गरी। अर्को भावतर्फ लाग्छौँ। अर्को भाव छ भाग्य स्थान, यानि कि भाग्य स्थानमा सिधा बृहस्पतिको प्रभाव पर्छ। भाग्य स्थान यानि कि धर्म स्थान, धर्मकारक ग्रह, धर्मकारक ग्रहको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। जसले धर्मस्थानमा देख्छ त्यसले तपाईँलाई एकदमै प्रभावशाली पनि बनाउँछ। आफ्नो नीति नियम निष्ठा धार्मिकतामा बृहस्पतिले जहाँ देख्छ त्यहाँ बनाउँछ भन्ने सिद्धान्त हुन्छ। बृहस्पतिको दृष्टि, गुरुको दृष्टि नै अत्यन्तै प्रभावशाली रहन्छ। त्यो भएको हिसाबमा पनि भाग्यस्थानमा देखेको बृहस्पति यहाँ पनि उत्तिकै प्रभावशाली रह्यो। यहाँहरूको जन्मकुण्डलीमा पनि यस्तो अवस्था छ। यो कुण्डली हेर्न सक्नुहुन्छ। यो कुण्डली हेरेर पनि तपाईँले आफ्नो जन्मकुण्डलीमा त्यस्तो कुनै एनालाइसिस गर्न सक्नुहुन्छ। ती कुराहरू हामीले यहाँ देखाइरहेका छौँ। र अर्को यहाँनिर बृहस्पतिको दृष्टि पर्छ यहाँ ठ्याक्कै एकादश भावमा, यानि कि एकादश भाव भनेको आम्दानीको क्षेत्र। व्यक्तिले जीवनमा आर्थिक क्षेत्रमा कतिको उन्नति प्रगति गर्छ, व्यक्तिले जीवनमा उसले कुन कुन सेक्टरबाट आम्दानी गर्न सक्छ, उसको पराक्रमको स्थिति कस्तो रहन्छ भनेर बुझ्न सकिन्छ। यो राजनीति गर्ने होइन, यो व्यापार गर्ने अथवा बोलेर पैसा कमाउने अथवा व्यापार गरेर कमाउने अथवा कुनै उत्पादनशील क्षेत्रमा सही तरिकाले ट्याक्स तिरेर पैसा कमाउने चिना हो। त्यो भएको हिसाबले पनि बृहस्पतिको सिधा एकादश भावमा दृष्टि पर्छ। त्यो पनि यहाँ अत्यन्तै राम्रो अवस्थामा देखिएको छ। बृहस्पतिको जहाँ जहाँ दृष्टि पर्यो अत्यन्तै शुभ अवस्थामा र त्यहाँको मालिकहरू पनि राम्रो अवस्थामा। बृहस्पति सप्तम घरको मालिक हुँदा आफै बलियो भइदियो, भाग्यस्थानको मालिक शनि हुँदा उच्च अवस्थामा देखियो, एकादश भावको मालिक मङ्गल हुँदा मङ्गल यहाँ शुभ कर्तरीमा देखियो। त्यस हिसाबमा पनि सम्पन्नताको हिसाबले त्यो जन्मकुण्डली राम्रो भयो। अब हामी अर्को अलिकति थोरै चर्चा गरौँ। लग्नेशका मित्र ग्रहहरू शनि, शुक्र, सूर्य यहाँनिर एकादश भावमा सिधा दृष्टिगोचर गरेका छन्। एकादश भावमा दृष्टि तीनवटा ग्रहले गर्दाखेरि आम्दानीका सेक्टरहरू विभिन्न रहने भए, विभिन्न किसिमको कम्पनीहरू, विभिन्न किसिमका उद्योग धन्दाहरू रहने भए। तीन तीनवटा ग्रहको प्रभाव चाहिँ एकादश भावमा पर्यो र एकादशको मालिक पनि केन्द्रवर्ती भइदियो। त्यस हिसाबमा पनि जन्मकुण्डली राजयोग कारक र आर्थिक सम्पन्नताको लागि कारक देखियो। यदि तपाईँको जन्मकुण्डलीमा पनि यस्तो अवस्था छ भने चाहिँ तपाईँ सम्पन्नशाली र धनी बन्न सक्नुहुन्छ। धनी बन्नको लागि यो कुण्डली हेरेर पनि तपाईँले केही कुरा बुझ्नु भएको छ। र मैले योभन्दा अगाडि बनाएको थिएँ धनी हुने तीन राशिमध्ये मिन राशि पनि थियो र बिल गेट्स उहाँको जन्मकुण्डलीमा पनि मिन राशि देखिएको छ। मिन राशि भएका व्यक्तिहरू हरेक हिसाबमा धनी बन्न सक्छन् र मिन राशिको बारेमा आगामी दिनमा अरू नयाँ भिडियोहरू पनि लिएर हामी उपस्थित हुन्छौँ। यस्तै संसारमा व्यक्तिहरू कसरी धनी भएका छन् र धनी हुनको लागि के के कुराको आवश्यकता पर्छ, धन कस्तो जन्मकुण्डलीमा प्राप्त हुन्छ, कस्तो हस्तरेखामा प्राप्त हुन्छ अथवा हस्तरेखामा धनको लागि कुन कुन कुरालाई हामीले विचार गर्नुपर्छ, कुण्डलीमा कुन कुन कुरालाई विचार गर्नुपर्छ, ती कुराहरू ल्याउनेछौँ। मिन राशि भएका व्यक्तिहरूलाई एकदमै धन सम्पत्ति, आर्थिक सम्पन्नताको हिसाबले यो जन्मकुण्डलीले पनि तपाईँलाई प्रुभ गर्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेललाई दबाउनुहोला। नयाँ नयाँ भिडियोको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.